स्थानीय सरकार, स्थानीय पालिका, स्थानीय जनप्रतिनिधिहरू, राजनीतिक दलका प्रतिनिधिहरूले पक्कै पनि चाँगुनारायण नगरपालिकाको यो कार्यक्रम हेर्दा सरल र सामान्य भए पनि यसले दिएको सन्देश चाहिँ 753वटै पालिकाको निम्ति, देशैभरिको निम्ति अर्थपूर्ण छ भन्ने मलाई लागेको छ। म देशभरिका स्थानीय जनप्रतिनिधि र पार्टी प्रतिनिधिहरू र आम जनतालाई पनि हाम्रो देशमा भएका साधन स्रोतहरूको, प्राकृतिक साधन स्रोतहरूको सम्भावनाहरूको, कृषिमा विविधताको के सम्भावना छ आफ्नो पालिकामा, अनि हामीले पर्यटनको विकासको निम्ति के चाहिँ गर्न सकिन्छ आफ्नो पालिकाको विशेषतामा, हामीले ऊर्जाको क्षेत्रमा, हामीले अन्य क्षेत्रहरूमा के गर्न सकिन्छ भनेर पहिला आफ्नो पालिकाको वस्तुस्थिति, त्यहाँको इतिहास र संस्कृति, त्यहाँको विकास प्रक्रियाको गहिरो अध्ययन गरेर त्यसबाट निकाल्नु पर्यो एउटा निष्कर्ष, कुन चाहिँ सबभन्दा बढी उपयुक्त छ आफ्नो पालिकाको निम्ति, कुन कुन क्षेत्रलाई हामीले प्राथमिकता दिँदा धेरैभन्दा धेरै रोजगारी पनि सृष्टि हुन्छ, उत्पादन पनि वृद्धि हुन्छ, उत्पादकत्व वृद्धिको पनि वातावरण बन्छ, हामी त्यतातिर केन्द्रित हौँ भनेर म आज यो चाँगुनारायण नगरपालिकाको यो विशेष कार्यक्रम मार्फत म देशभरिका स्थानीय सरकारहरूलाई, पार्टीहरूलाई र जनतालाई पनि अपिल गर्न चाहन्छु। यो एउटा सकारात्मक सोचका साथ अगाडि बढेको छ र मैले देशका विभिन्न भागमा जाँदा धेरै ठाउँमा आजभोलि युवाहरूको र जनताको पनि नागरिकहरूबाट ठुलो हिस्सा बिस्तारै बिस्तारै आफ्नै देशमा रोजगारी सृष्टि गर्नेतिर विभिन्न रूपले गतिविधि अगाडि बढाउन पहल गरेको देखेको छु र हामी सबैले त्यसलाई प्रोत्साहित गर्नुपर्नेछ र विदेश जाने मनोवृत्तिलाई बिस्तारै देशभित्रै सम्भव छ, देशभित्रै सम्भावना छ। हामी कहाँ प्रचुर प्रकृतिले र इतिहासले, हाम्रो संस्कृति र जाति भाषाले धेरै चिज हामीलाई दिएको छ जो संसारको अरू देशमा भेटिँदैन। आफ्नो देशप्रति, आफ्नो इतिहासप्रति, हाम्रो विकास प्रक्रियाप्रति, हाम्रो संस्कृतिप्रति गर्व गर्ने मानसिकताको विकास आजको एउटा ठुलो चुनौतीपूर्ण आवश्यकता भएको मैले ठानेको छु। त्यसकारण यहाँ अघि नै कुराहरू पनि आयो, हामीले सकारात्मक सोच्ने, रचनात्मक ढङ्गले कामहरू अगाडि बढाउने र हाम्रो गौरवशाली इतिहास र प्रकृतिबाट हामीले आफ्नै विकासको मौलिक मोडेल आत्मनिर्भर र राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने प्रक्रिया भनेकै यही नै हो। हामीले स्थानीय तहबाट नै सृजनात्मक ढङ्गले आफ्नो सम्भावनाको सदुपयोग गऱ्यौँ भने देश आत्मनिर्भर हुन ढिलो हुँदैन।
ButwalToday.com। साझा विचार, ताजा समाचार।